केन्वामा नक्कले चुम्पेलाई देखेको, थाहा छैन यो भाग्यमा छ कि उसको नाम लेखेको।
Welcome back to my YouTube channel. जमलाई मेरो युट्युब च्यानलमा स्वागत छ। जो जान सन्चै हुनुहुन्छ होला। आज त म कतै जान आँटिरहेको छु भनेपछि त्यो आज त म ठ्याक्कै सन्डे साकेला जान आँटिरहेको छु। अनि साइकल पनि रेडी भइसकेको रहेछ। अनि साकेला भन्नु त अस्ति पनि मैले देखाएको थिएँ भ्लगमा, हेर्नु भएको होला। हामी त दुईजना जान आँटिरहेको छौँ। र सो गाइज भन्नाले म चाहिँ आज त कहाँ जानु भन्ने चाहिँ साकेला जानुपर्ने छ। हाम्रै गाउँको मैले यही भ्लग यही युट्युब च्यानलमा लगाएको थिएँ साकेला गएको। अनि त्यहाँ साकेला लागेको फेरि त्यहाँ एकचोटि जान आँटिरहेको छौँ। अनि साथी काठमाडौँ आएको छ, अनि काम गरेर अनि त्यही भएर जान आँटेको। अनि साथी त्यहाँ आउन आँटिरहेको छ। अनि मैले चाहिँ साइकल ठ्याक्क यहाँनिर चाहिँ अनि दुईवटा साइकल छ, त्यसले ल्याउन आँटिरहेको छ अर्को साइकल। अनि साइकल लिनु घर गएको छ, त्यो घरबाट आउँछ अनि ठ्याक्कसँगले फेरि जानुपर्ने हुन्छ साकेला। ल सो गाइज कस्तो हुन्छ भ्लग, म चाहिँ कहाँ छु भने चाहिँ मेरो गाउँमा छु। ल हेरिदिनु होला मेरो गाउँ। आइसकिरहेको छौँ है। साकेला आएर त हामी यहाँ गेट बाहिर बसिरहेको छौँ यहाँनिर। अनि हामी त जमजम दुईजना आएको छौँ। यो त मैले धेरै देखाइसकेको भन्दा पनि दुई तिनचोटि लगाइसकेँ भ्लगमा। जसले हेर्नुभएको होला यहाँ पहिले यति साकेला लागिरहेको थियो कि चण्डी लागिरहेको थियो कि होइन, तपाईँहरूले त हेरिदिनु भयो होला, हेर्नुभयो होला। अनि यो चाहिँ राई किराँतीहरूको चाहिँ यो चाहिँ साकेला नाच्ने ठाउँ हो। अनि यहाँ चाहिँ हामी फेरि आज आइरहेको छौँ। आज कति हो कति, अनि आज एक दुई महिनापछि नै आइरहेको छौँ। अनि ल सो गाइज अब त हामी भित्र छिर्नुपर्ने हुन्छ है ठाउँ चाहिँ। अनि
अहिले घाँस पलाइरहेको छ बबाल भयो फेरि।
अहिले चाहिँ घाँस पलाइराखेको रहेछ। अनि अहिले त यस्तो दामी ठाउँ छ कि दामी त दामी नै ठाउँ छ है, तर अलिक धेरै घाँस पलाएर फोटो खिचेर घर लागिहाल्नु पर्ने हुन्छ। यो भ्लगको लागि र फोटोको लागि आएको हामी चाहिँ खासै न उताउति त हिँड्ने चलन थिएन हाम्रो। अनि यहाँ चाहिँ ठ्याक्कसँगले यो चाहिँ यहाँ चाहिँ हामीले एक वर्ष अगाडि फोटो खिचेको थियौँ र यहाँनिर कति छ। अनि मैले लगाएको थिएँ कस्तो कस्तो ठाउँहरूमा तपाईँहरूले। सो गाइस चाहिँ यहाँ हेरिदिनु होला, यहाँ पुल बन्नु छ, यो पनि हेर्नुभएको होला। मैले लगाएको थिएँ भ्लगमा, मैले यता साकेला लाग्दाखेरिको भ्लगमा लगाएको थिएँ। र त्यही भएर चाहिँ अब चाहिँ एकदमसँगले त यहाँ अलिक शीतल छ, दामी छ। अनि अब यहाँ गरेर चाहिँ देखाएको क्रममा चाहिँ पिच रोडमा चाहिँ मैले बनाउन पाइनँ। सो गाइस अब जे गर्नुहुन्छ यसमै त अनि परेर अझै छैन त अब अझै समय ल, त्यही भएर चाहिँ सो गाइस अब चाहिँ एक दुईवटा फोटो खिचेर त्यहाँदेखि जानुपर्ने हुन्छ। ल सो गाइस हुन्छ नि त लोकेसन त के हो भनेपछि चाहिँ ठ्याक्कै रामपुरमा पर्छ, बेलाका नगरपालिका वडा नम्बर 9 मा खोरिया छेउमा चाहिँ आउँदा हुन्छ। यहाँ घुम्ने ठाउँ चाहिँ धेरै राम्रो रहेछ, तर अहिले चाहिँ अलिक कुरो र झार चाहिँ अलिक लागेको रहेछ।
ग्याङ ग्याङ
अनि त्यही भएर अलिक राम्रो राम्रो छैन, अलिक पहिलेभन्दा अलिक झन् बिग्रेछ, न त दामी छ है ठाउँ चाहिँ। फेरि
फुलसुल फेरि फुलसुल पनि छ एकछिन फेरि फुलसुल।
फोटो खिच्ने दामी छ। अनि धुप्पीहरू पनि दामी रोपिसकेको रहेछ क्या हेर्नु न। अनि दामी छ। अब त्यहाँदेखि हामी घरतर्फ जानुपर्ने हुन्छ। अब त्यो हाम्रो फोटोसोटो खिचेर पनि सकिसक्यो। हामी त 5 मिनटको लागि आएको हो। अनि अब सकिहाल्यो। तपाईँहरू त यहाँ घुम्न चाहनुहुन्छ भने लोकेसन त्यही रामपुर हो।
उदयपुर रामपुर वडा नम्बर 9।
रामपुरमा आएर चाहिँ यता खोरियातर्फतिर गाईघाट विराटनगर जाने बाटोतर्फतिर चाहिँ आएर फोटो खिच्न सक्नुहुन्छ। पस्दा उता जाँदाखेरि आएर पस्दाखेरि। अनि ल सो गाइज अब चाहिँ हामी फेरि घरतर्फ जानुपर्ने हुन्छ। अब चाहिँ यसो बाटोतिर भेट्नुपर्छ होला। अनि के गर्नु, भ्लग त लगाउनु पऱ्यो, लगाउँदिनँ भ्लग भन्दा पनि मैले त धेरै लगाइसकेँ भ्लग। अनि त्यस्तै हो। अब यहाँको कस्तो छ अहिले ठाउँ कस्तो छ कमेन्ट गरिदिनु होला। र कति त आइसकेको पनि हुन्छ, राईहरूले त धेरै जस्तो आइसकेको नि होला होइन। अब मैले त यहाँ दुई तिनचोटि लगाइसकेँ। जे अनि रामपुरको हाम्रो घुम्ने ठाउँै भनेकै यो बेलाका नगरपालिकाको बेलाका नगरपालिका वडा नम्बर 9 को भनेको राम्रो ठाउँ भनेको यहीँ हो। अनि लभ डाँडा छ र अनि यहाँ अहिले मोक्तान डाँडा भाइरल भएको छ, तर हाम्रो बेलाकामा पर्दैन। र अनि बाहिर पनि यस्तो दामी छ कि हेर्नु, यस्तो दामी छ, यति शीतल छ कि है, सर्रै हेरिरहँदा जस्तो। अनि दामी छ। ल अब चाहिँ घर जानुपर्ने हुन्छ हामी। अनि धेरै भइसक्यो आएको चाहिँ। ल सो गाइस अब बाटोमा भेट्नुपर्छ। कुदा साइकल कुदाउँदै अब घर जाँदैछौँ। अनि यहाँ आएको आधी घन्टा पनि भएको छैन यतिखेर घर जाँदैछु, साइकल त यहाँ छ। अनि अब फोटो दुई तिनवटा फोटोको लागि आएको, म चाहिँ भ्लगको लागि आएको, यो चाहिँ फोटोको लागि आएको। अनि फोटो छैन नि त होइन, के लाउने स्टोरी। अब
फोटो सिद्धिसक्यो क्या गाइस, धेरै पछि आएको गाउँ होइन, फोटै छैन। अब फेरि हामी जानेछौँ अर्को दिन उहाँ भाइरल डाँडा चाहिँ मुक्ताङ डाँडा, त्यहाँपछि लभ डाँडा पनि जानेछौँ फेरि। भनेर साध्यै छैन हजुर, पैसा छैन, पैसा हालिदियो।
मोक्तान डाँडा त मैले गएको लगाएको छु, जसले हेरिदिनु भएको होला भ्लग। र सो गाइस, साथीहरू म त आइसकेँ गाउँ, आइसकेँ आफ्नै गाउँघरतिर। त्यही म बाटोतिर भ्लग बनाउँदै हिँड्दैछु। अनि म चाहिँ अब त ट्याक्कैसँगले घर पनि आइसकेको रहेछु। घरमा यस्तो गर्मी छ कि म त आएर भेसेस खोलेर बसिरहेको छु। अनि यस्तो गर्मी छ कि है, तपाईँहरूकोतिर त कस्तो गर्मी छ मलाई कमेन्ट गरिदिनु होला। अनि मैले कमेन्ट गरेर पनि मैले केही गर्नु सक्दिनँ होइन, तर गर्मी छ है। तपाईँहरूको त कस्तो कस्तो गर्मी छ कमेन्ट मैले कमेन्ट गरिदिनु होला। अनि राम यस्तो गर्मी छ कि आमामा, धन्न त्यस्तो घाममा चाहिँ डुलेर आइयो है। तपाईँहरूलाई त धेरैलाई माया छ। अनि यत्रो युट्युबमा माया देखाइदिनु भएको छ जम्मैजनालाई र धेरै धेरै माया छ। अब त म बिस्तारै मेरो युट्युब च्यानलमा बाई बाई भन्न चाहन्छु। ल ओके, बाई बाई।